फिल्मको सुरुवातमा हामी एउटा मिनी ट्रक चालकलाई देख्छौं जसको ट्रकबाट एउटा हरिणको दुर्घटना हुन्छ। तर अचम्मको कुरा के थियो भने यति नराम्रो दुर्घटना भए पनि त्यो हरिण मर्दैन। ऊ उठ्छ र त्यसको आँखाको रङ बदलिन्छ अनि अब त्यो बिल्कुल सामान्य देखिँदैन। वास्तवमा यो हरिण यहाँ फैलिएको जम्बी भाइरसको कारण जम्बी बनिसकेको थियो। त्यसपछि हामी एउटा मानिसलाई देख्छौं जसको नाम सेओकु हो। ऊ एउटा कम्पनीमा फन्ड म्यानेजर हो र ऊ काममा धेरै नै व्यस्त रहन्छ, जसको कारण उसको डिभोर्स पनि भइसकेको छ। यहाँ हामी देख्छौं कि ऊ आफ्नो बच्चाको कस्टडीको लागि आफ्नी श्रीमतीसँग झगडा गरिरहेको थियो। सेओकुकी छोरीको नाम सुवान हो र आज उसको जन्मदिन हो, त्यसैले सेओकु उसको लागि एउटा सरप्राइज उपहार लिएर जान्छ। तर सुवान जब त्यो उपहार खोल्छे तब त्यो उपहार देखेर बिल्कुल पनि खुसी हुँदिन, किनकि उसका बुबाले यसपटक दिएको उपहार अघिल्लो पटक पनि दिएका थिए। सेओकु आफ्नो काममा यति धेरै व्यस्त रहन्छ कि उसलाई यस कुराको ध्यान नै थिएन कि उसले आफ्नी छोरीलाई उही उपहार फेरि दिइरहेको छ। सुवान आफ्ना ड्याडीलाई भन्छे कि मलाई मम्मीसँग भेट्न जानु छ। आज सुवानको जन्मदिन भएकाले सेओकु उसको आमासँग जानको लागि मान्छ। अर्को दृश्यमा हामी एउटा रेलवे स्टेसन देख्छौं जहाँ बुसान जानको लागि एउटा ट्रेन तयार थियो। सेओकु आफ्नी छोरीसँग यही ट्रेनमा बस्छ। यस ट्रेनमा धेरै मानिसहरू थिए जसमा एउटा बेसबल टिमका धेरै खेलाडीहरू पनि थिए। यही टिममा योङगुक नामको एउटा केटा थियो जसकी गर्लफ्रेन्ड उनीहरूको टिमकी चियर लिडर थिए र उसको नाम किम जिनही थियो। यसबाहेक यस ट्रेनमा दुईजना बुढी दिदीबहिनीहरू पनि थिए र एउटा गरिब घरबारविहीन मानिस पनि यही ट्रेनमा थियो। यो मानिस अलि सनकी प्रकारको थियो। जब यस मानिससँग टिकटको बारेमा सोधिन्छ तब ऊ भन्छ कि सबै मानिसहरू मर्न लागेका छन्। त्यही यसबाहेक अर्को एउटा दम्पति पनि थिए। यो मानिस एउटा सामान्य काम गर्ने मानिस जस्तै थियो र यसको नाम सेङ हुआ थियो। यससँग उसकी गर्भवती श्रीमती थिए जसको नाम सियोङ कायोङ थियो। जब ट्रेन चल्न लागिरहेको थियो त्यही बेला एउटा केटी ट्रेनभित्र पस्छे जसको खुट्टामा कसैले टोकेको थियो। केही बेरपछि त्यो केटी भुइँमा ढल्छे। उसलाई ढलेको देखेर त्यहाँकी एउटा अटेन्डेन्ट त्यहाँ आउँछे र उसको यस्तो अवस्था देखेर मेडिकल टिमलाई बोलाउँछे। अर्कोतर्फ सेओकीलाई उसको असिस्टेन्टको फोन आउँछ र उसले बताउँछ कि पुरै सहरमा दङ्गा भइरहेको छ। जब उनीहरू ट्रेनमा समाचार हेर्छन् तब समाचारमा थाहा हुन्छ कि पुरै सहरमा भागदौड मचिएको छ। तर यहाँ सबै मानिसहरूलाई यो थाहा थिएन कि पुरै सहरमा जम्बी भाइरस फैलिसकेको छ र मानिसहरू जम्बी बन्दै गइरहेका छन्। जब सेओकुले ध्यान दिन्छ कि उसकी छोरी यहाँ आएकी छैन तब ऊ आफ्नी छोरीलाई खोज्न निस्कन्छ। त्यही अर्कोतर्फ त्यो केटी जसको खुट्टामा कसैले टोकेको थियो अब जम्बी बनिसकेकी हुन्छ र उसले त्यो अटेन्डेन्टलाई पनि टोक्छे। त्यति मात्र होइन, उसले बेसबल टिमका केही खेलाडीहरूलाई पनि टोक्छे। यसबाहेक त्यो अटेन्डेन्ट पनि अब जम्बी बन्छे र अब यी सबै मानिसहरूले अरू मानिसहरूलाई टोक्दै जान्छन्। पुरै ट्रेनमा एक्कासी भागदौड मचिन्छ। लगभग पुरै बेसबल टिम जम्बीमा बदलिन्छ। त्यही अर्कोतर्फ सेओकु अझै पनि आफ्नी छोरीलाई खोजिरहेको थियो। ऊ आफ्नी छोरीलाई खोज्दै एउटा यस्तो कम्पाउन्डमा पुग्छ जहाँका सबै मानिसहरू जम्बीमा बदलिसकेका थिए। अनि जस्तै जम्बीहरूले सेओकुलाई देख्छन् उनीहरू उसको पछाडि दौडिन थाल्छन्। त्यही बेला पछाडिबाट सिवानले आफ्ना बुबालाई बोलाउँछे। सेओकु आफ्नी छोरी सिवानलाई लिएर भाग्न थाल्छ र उसको पछाडि धेरै जम्बीहरू लाग्छन्। सेओकु कुनै तरिकाले आफ्नी छोरीलाई लिएर एउटा यस्तो कम्पाउन्डमा पुग्छ जहाँका सबै मानिसहरू अझै सुरक्षित थिए। ऊ त्यहाँ पुगेर छिट्टै गेट बन्द गरिदिन्छ। त्यही अर्कोतर्फ सेङहुवा आफ्नी गर्भवती श्रीमतीलाई लिएर कुनै तरिकाले जम्बीबाट बच्दै त्यही कम्पाउन्ड नजिक पुग्छ। तर कम्पाउन्डको गेट त सेओक उले बन्द गरिसकेको थियो। सेङहुवा सेओक उलाई गेट खोल्न भन्छ। सेओक ऊ केही बेर सोच्दछ कि गेट खोलु कि नखोलु, तर जस्तै जम्बीहरू सेङहुवा नजिक आइपुग्छन् त्यसअघि नै सेओक ऊ गेट खोलिदिन्छ र सेङहुवा र उसकी श्रीमतीलाई भित्र पस्न दिन्छ। त्यसपछि सेङहुवा सेओक ऊ माथि अलि रिसाउँछ, किनकि यदि उसले गेट खोल्न अलिकति पनि ढिला गरेको भए सायद सेङहुवा र उसकी गर्भवती श्रीमती पनि जम्बी बनिसकेका हुन्थे। त्यही बेला केही समयपछि ट्रेनमा घोषणा हुन्छ कि ट्रेन अर्को स्टेसनमा रोकिने छैन। तर योङसुक नामको एउटा मानिस क्याप्टनसँग भन्छ कि हामी अर्को स्टेसनमा रोकिनुपर्छ, नत्र हामी सबै मारिनेछौँ। तर ट्रेनका क्याप्टनलाई अर्को स्टेसनमा रोक्ने आदेश थिएन। केही समयपछि जब ट्रेन अर्को स्टेसनबाट गुज्रिन्छ तब हामी देख्छौँ कि यहाँ धेरै मानिसहरू ट्रेनमा चढ्नको लागि ट्रेन रोक्ने प्रयास गरिरहेका थिए, किनकि प्लेटफर्ममा रहेका सबै मानिसहरूमाथि जम्बी आक्रमण भइसकेको थियो। त्यहाँ जति पनि बाँकी बचेका मानिसहरू थिए जम्बीहरूले उनीहरूलाई एक एक गरेर संक्रमित बनाइरहेका थिए। अब लगभग पुरै सहरमा जम्बी भाइरस फैलिसकेको थियो। यस स्टेसनपछि ट्रेनमा घोषणा हुन्छ कि यो ट्रेन अर्को स्टेसनमा रोकिनेछ, किनकि त्यहाँ बाँकी रहेका यात्रुहरूको सुरक्षाको लागि सेना बोलाइसकिएको छ। जस्तै मैले तपाईलाई बताएको थिएँ कि सेओकु एउटा कम्पनीमा फन्ड म्यानेजर हो, त्यसैले सेओकुको पहुँच अलि माथिसम्म थियो। त्यसैले ऊ यस कुराको पुष्टि गर्न आफ्नो सिनियरसँग फोनमा कुरा गर्छ र उनीसँग सोध्छ कि अर्को स्टेसनमा ओर्लनु ठिक हुन्छ कि हुँदैन। उसको सिनियर सेओकुलाई भन्छ कि अर्को स्टेसनमा जो कोही ओर्लिन्छ उनीहरूलाई सेनाले क्वारेन्टाइन गर्नेछ। तर सेओकु आफ्नी छोरीसँग कतै क्वारेन्टाइनमा बस्न चाहँदैनथ्यो।
त्यसैले ऊ आफ्नो सिनियरसँग अनुरोध गर्छ कि के अरू कुनै बाटो छैन? उसको सिनियर भन्छ, तिमी मुख्य गेटबाट नओर्लनु, तिमी पूर्वतर्फको गेटबाट ओर्लनु, मेरा मानिसहरूले तिमीलाई त्यहीँबाट लिन आउनेछन्। त्यसपछि केही समयमै ट्रेन अर्को स्टेसनमा पुग्छ र त्यहाँ रोकिन्छ। यो स्टेसन पूर्ण रूपमा खाली थियो। यहाँ कोही पनि देखिँदैनथे, न त सैनिकहरू थिए न त अरू कोही। बाँकी बचेका मानिसहरू ट्रेनबाट ओर्लिन्छन् र प्लेटफर्ममा अगाडि बढ्छन्। यहाँ हामी देख्छौँ कि योङसु क्याप्टनसँग अनुरोध गर्छ कि हामी यहाँ रोकिनु हुँदैन, यहाँ धेरै खतरा छ। यद्यपि क्याप्टनलाई पनि उसको कुरा सही लाग्छ, किनकि यहाँ सैनिकहरू त परै जाओस्, अरू कोही पनि देखिँदैनथे। त्यही अर्कोतर्फ सबै यात्रुहरू मुख्य गेटतर्फ जाँदै थिए, तर सेओक वू आफ्नी छोरीसँग सबैभन्दा अलग पूर्वतर्फ जान्छ। तर यहाँ हामी देख्छौँ कि त्यो घरबारविहीन मानिस पनि उनीहरूको पछि पछि आउँछ, किनकि उसले सेओक वूको कुरा सुनिसकेको थियो। सिवान आफ्ना बुबासँग भन्छे, हामीले बाँकी मानिसहरूलाई पनि सँगै लिएर जानुपर्छ। तर सेओक वू भन्छ, होइन छोरी, अहिलेको समयमा हामीले केवल आफ्नो बारेमा मात्र सोच्नुपर्छ। सिवान रुँदै आफ्ना बुबालाई भन्छे, तपाईँको यही बानीका कारण मम्मी पनि हामीलाई छोडेर जानुभयो, तपाईँ सधैँ आफ्नो बारेमा मात्रै सोच्नुहुन्छ। अर्कोतर्फ सबै यात्रुहरू मुख्य गेटतर्फ बढिरहेका थिए कि त्यही बेला हामी देख्छौँ त्यहाँ रहेका सबै सैनिकहरू अब जम्बीमा बदलिसकेका थिए। यति धेरै जम्बीहरू देखेर मानिसहरूमा भागदौड मचिन्छ। केही मानिसहरूलाई जम्बीहरूले संक्रमित बनाइदिन्छन् र केही मानिसहरू उनीहरूबाट आफ्नो ज्यान बचाउन बाहिर भागिरहेका थिए। त्यही सेगु आफूलाई धेरै चलाक ठानिरहेको थियो, तर पूर्वी गेटमा उसलाई लिन उसका कुनै पनि मानिसहरू आउँदैनन्। त्यही बेला उसकी छोरीको पछाडि पनि एउटा जम्बी आइपुग्छ। त्यही बेला त्यहाँ सेङ्घुवा आउँछ र त्यो जम्बीबाट सिवानलाई बचाइदिन्छ। यसपछि बाँकी बचेका यी मानिसहरू प्लेटफर्मबाट बाहिर निस्कन्छन् र प्लेटफर्मको गेट बन्द गरिदिन्छन् ताकि जम्बीहरू बाहिर आउन नसकुन्। तर सिसाको गेटले जम्बीहरूलाई कहिलेसम्म रोक्न सक्थ्यो? सबै मानिसहरू दौडेर फेरि ट्रेनभित्र पस्न जान्छन् कि त्यही बेला केही मानिसहरूले गलत गेट खोलिदिन्छन् र ट्रेनभित्रबाट पनि धेरै जम्बीहरू बाहिर निस्कन्छन्। अब मानिसहरू अगाडि अगाडि र उनीहरूको पछि पछि जम्बीहरू दौडिरहेका थिए। कुनै तरिकाले मानिसहरू जोगिँदै एउटा सुरक्षित कम्पाउन्डमा पुग्छन्। यहाँ हामी देख्छौँ कि ती दुई बुढी दिदीबहिनीहरूमध्ये एकजनाको ज्यान जम्बीबाट बचाउन एउटा ट्रेन अटेन्डेन्टले उनलाई अर्को कम्पाउन्डमा लैजान्छ। त्यही बेला त्यही कम्पाउन्डमा त्यो घरबारविहीन मानिस पनि चढ्छ। तर यी मानिसहरू जुन कम्पाउन्डमा चढ्छन् त्यस कम्पाउन्डमा धेरै जम्बीहरू थिए र जम्बीबाट बच्न यी मानिसहरू टोयलेटमा लुक्छन्। अर्कोतर्फ योङसु ट्रेन अटेन्डेन्टलाई समातेर भन्छ, भाइ कसको पर्खाइ गरिरहेका छौ, छिटो जाऊ नत्र हामी मरिहाल्छौँ। तर जिनही उनलाई भन्छे, अहिले मेरा साथीहरू प्लेटफर्ममै छन्, उनीहरू आउन देऊ, त्यसपछि हामी जान्छौँ। तर योङसु धेरै स्वार्थी थियो। उसले ट्रेन अटेन्डेन्टसँग झगडा गरेर ट्रेन चलाउन लगाइदिन्छ। त्यही अर्कोतर्फ हामी देख्छौँ कि स्याङहुवा बाँकी मानिसहरूसँग मिलेर त्यो सिसाको गेट समातेर राखिरहेको थियो ताकि जम्बीहरू बाहिर आउन नसकुन्। जस्तै त्यो सिसाको गेट फुट्न लाग्छ, उनीहरू गेट छोडेर भाग्न थाल्छन्। तर भाग्ने क्रममा योङगुकका दुई साथीहरूलाई जम्बीहरूले संक्रमित बनाइदिन्छन्। स्याङहुवा र सेगु उसलाई सम्हाल्छन् र उसलाई लिएर ट्रेनतर्फ जान्छन्। तर यहाँ त ट्रेन चलिसकेको थियो र यी तिनैजनाको पछाडि धेरै जम्बीहरू पनि लागिसकेका थिए। आफ्नो ज्यान बचाउन यी मानिसहरू कुनै तरिकाले एउटा खाली कम्पाउन्डमा चढ्छन्। ट्रेनमा चढेर योङगुक आफ्नी साथी जिनाहीलाई फोन गर्छ र भन्छ, हाम्रा सबै साथीहरू मरिसके, हामी केही बाँकी बचेका मानिसहरू एउटा कम्पाउन्डमा छौँ, हामी तिमीहरूको कम्पाउन्डमा आउँदैछौँ। त्यसपछि सेङ्घुवा पनि आफ्नी श्रीमतीलाई फोन गर्छ, तर फोन सिवानले उठाउँछ। सिवान उसलाई बताउँछ कि उनीहरू जुन कम्पाउन्डमा चढेका थिए त्यसमा जम्बीहरू छन् र उनीहरूबाट बच्न उनीहरू टोयलेटमा लुकेका छन्। अनि उसले बताउँछ कि उनीहरू कम्पाउन्ड नम्बर 13 मा छन्, तर सेङ्घुवा र यी सबै मानिसहरू कम्पाउन्ड नम्बर 9 मा छन्। अब उनीहरूसम्म पुग्न 9 देखि 13 नम्बर कम्पाउन्ड बीचका डब्बाहरू पार गर्नुपर्ने हुन्छ। त्यसैले यी मानिसहरू जम्बीहरूसँग लड्न पुरै तयारी गर्छन् र अगाडि बढ्छन्। पहिलो कम्पाउन्डमा त उनीहरू निकै जोसका साथ लड्छन् र सबै जम्बीहरूलाई मार्दै अगाडि बढ्छन्। अर्को कम्पाउन्डमा पुग्दा उनीहरूले देख्छन् कि यहाँ त बेसबलको पुरै टिम जम्बीमा बदलिसकेको छ। योङगुक आफ्ना साथीहरूलाई जम्बी बनेको देखेर पूर्ण रूपमा स्तब्ध हुन्छ। तर सेङ्घुवा र सेयोक उल उनीहरूसँग लड्ने तयारी गरिरहेका थिए कि त्यही बेला एउटा सुरुङ आउँछ र सुरुङका कारण ट्रेनमा अँध्यारो हुन्छ। यहाँ यी मानिसहरूले याद गर्छन् कि जम्बीहरूले अँध्यारोमा उनीहरूलाई देख्न सकिरहेका छैनन्। त्यसैले उनीहरू अँध्यारोको फाइदा उठाएर जम्बीहरूसँग नलडी चुपचाप बचेर त्यो कम्पाउन्ड पनि पार गर्छन्। त्यसपछि अर्को कम्पाउन्ड पार गर्न सेयोक ऊ योजना बनाउँछ। उसले सेङ्हुवाको फोन लिन्छ र जम्बीहरूको बीचमा फ्याँकिदिन्छ अनि आफ्नो फोनबाट त्यस फोनमा कल गर्छ। जस्तै फोनको रिङटोन बज्छ, सबै जम्बीहरू त्यो फोनतर्फ जान्छन् अनि अर्को सुरुङ आउँदा अँध्यारो हुन्छ र उनीहरू अँध्यारोको फाइदा उठाएर छेउबाट चुपचाप निस्कन्छन्। अब सेयोक ऊ आफ्नी छोरीसँग भेटेर धेरै खुसी हुन्छ र सेङ्हुवा पनि आफ्नी श्रीमतीसँग भेटेर खुसी हुन्छ। तर यी मानिसहरू बाँकी मानिसहरू कहाँ जानु अघि नै सुरुङ सकिन्छ र जम्बीहरूले उनीहरूलाई देख्न लागिरहेका हुन्छन्। त्यसैले उनीहरू फेरि टोयलेटमा लुक्छन्। त्यसपछि उनीहरू योजना बनाउँछन् कि अर्को सुरुङ 3 मिनटपछि आउनेछ र अर्को सुरुङ आउँदा अँध्यारोको फाइदा उठाएर यो कम्पाउन्ड पार गर्नुपर्छ। त्यसपछि योङगुक आफ्ना साथीलाई फोन गर्छ र भन्छ, हामी आउँदैछौँ, तिमीहरूले कम्पाउन्डको गेट खोलिराख। जिनाही पनि धेरै खुसी हुन्छ। ऊ सबैलाई भन्छ, मेरा साथीहरू आउँदैछन्, हामीले उनीहरूका लागि गेट खोल्नुपर्छ।
तर योङसुक गेट खोल्न मानेन। ऊ भन्छ, के ग्यारेन्टी छ कि उनीहरू अहिलेसम्म संक्रमित भएका छैनन्? यदि उनीहरू संक्रमित भए भने उनीहरूले हामीलाई पनि संक्रमित बनाउनेछन्, त्यसैले हामीले गेट खोल्नु हुँदैन। बाँकी मानिसहरू पनि उसको कुरामा सहमत हुन्छन् र गेट खोल्न अस्वीकार गर्छन्।
त्यही अर्कोतर्फ जस्तै सुरुङ आउँछ र अँध्यारो हुन्छ, यी मानिसहरू अँध्यारोको फाइदा उठाएर त्यो कम्पाउन्ड पार गरिरहेका थिए। तर जबसम्म उनीहरू सबै कम्पाउन्ड पार गर्थे तबसम्म सुरुङ सकिन्छ र जम्बीहरू दौडेर उनीहरूतर्फ आउन थाल्छन्। अर्कोतर्फ योङगुक अर्को कम्पाउन्डको गेट खुलाउन प्रयास गरिरहेको थियो, तर यहाँ योङसुकका कारण कोही पनि गेट खोल्न तयार थिएनन्। एकातिर सेयोक ऊ र सेङहुवा जम्बीहरूलाई रोकिरहेका छन् भने अर्कोतर्फ योङगुक गेट खोल्न प्रयास गरिरहेको छ। त्यही त्यो बुढी महिला, त्यो गर्भवती महिला र त्यो बच्चा डराएर एक ठाउँमा उभिएका थिए।
तर अर्को कम्पाउन्डमा रहेका कुनै पनि मानिसलाई दया आएन, उनीहरूले गेट खोलेनन्। तर योङगुक कुनै तरिकाले त्यो गेट खोल्छ र त्यस कम्पाउन्डमा पस्छ अनि बाँकी मानिसहरू पनि यहाँ पस्छन्। तर ती सबैको ज्यान बचाउन सेङहुवाले आफ्नै ज्यानको परवाह गर्दैन र जम्बीहरूलाई रोक्न त्यहीँ बस्छ। सेयोक ऊ उसलाई भन्छ, मेरी श्रीमतीको ख्याल राख्नु। त्यसपछि सेयोक ऊ उसकी श्रीमती र आफ्नो बच्चालाई लिएर त्यो कम्पाउन्डबाट जान्छ। यहाँ हामी देख्छौँ कि सबै जम्बीहरूले गेट तोडेर सेङहुवालाई पनि मारिदिन्छन्, तर यहाँ केवल सेङहुवा मात्र मरेको थिएन, त्यो बुढी महिलालाई पनि जम्बीहरूले मारिदिन्छन्। अर्को कम्पाउन्डमा पुगेर सेयोक ऊ योङसुकमाथि निकै रिसाउँछ। सेयोक ऊ उसलाई भन्छ, यदि तिमीले समयमै गेट खोलिदिएको भए आज त्यो बुढी महिला र सेङहुवा जीवित हुन्थे। तर योङसुकलाई यसले के फरक पर्थ्यो र? उल्टाइ उसले मानिसहरूलाई भड्काउँछ कि यी मानिसहरू जम्बीहरूको नजिकबाट आएका हुन्, यी संक्रमित हुन सक्छन्, त्यसैले यी हाम्रो साथमा बस्न सक्दैनन्, यिनीहरू अर्को कम्पाउन्डमा जानुपर्छ। बाँकी मानिसहरू पनि यही भन्छन्। त्यही त्यो बुढी महिला आफ्नी बहिनीलाई जम्बी बनेको देखेर गहिरो सदमामा थिए। त्यसपछि सेयोक ऊ पनि रिसाएर ती सबैसँग अर्को कम्पाउन्डमा जान्छ र उनीहरूसँग जिनही पनि जान्छ।
त्यही अर्कोतर्फ यी मानिसहरू बच्न सफल हुन्छन्। सेयोक वु आफ्नो छोरीलाई भन्छ, छोरी, म तिमीलाई तिम्रो जन्मदिनमा तिम्री मम्मीसँग अवश्य भेटाइदिनेछु। जब यो ट्रेन स्टेसनमा गएर रोकिन्छ, किनकि ट्र्याकमा दुईवटा ट्रेन आपसमा ठोकिएका थिए, जसको कारण बाटो बन्द भएको थियो। अब उनीहरूलाई अगाडि बढ्नका लागि अर्को ट्रेन बदल्नु पर्थ्यो। त्यही हामी देख्छौँ कि योङसुक एउटा अटेन्डेन्टसँग एउटा टोयलेटमा लुकेको हुन्छ। योङसुक आफ्नो ज्यान बचाउनका लागि अटेन्डेन्टलाई जोम्बीहरूको बीचमा फालिदिन्छ र आफै त्यहाँबाट भाग्छ। अर्को ट्रेनसम्म जानका लागि योङयुक र जिन्ही एउटा ट्रेनको बीचबाट हुँदै जान्छन्। त्यतिकैमा यहाँ योङसुक आइपुग्छ र जिन्हीलाई जोम्बीहरूको बीचमा फालिदिन्छ अनि आफै त्यहाँबाट भाग्छ। अब जिन्ही पनि संक्रमित भएकाले जोम्बी बन्छ। योङयुक जिन्हीलाई धेरै माया गर्थ्यो, त्यसैले ऊ जिन्हीलाई छोडेर जाँदैन। जिन्हीले उसलाई टोक्छ र अब योङयुक पनि संक्रमित हुन्छ। त्यतिकैमा हामी देख्छौँ कि अगाडिबाट एउटा बढिरहेको ट्रेन आउँछ र त्यो एउटा ट्रेनसँग ठोकिन्छ, जसको कारण स्योक र ती गर्भवती महिला जोम्बीहरूले भरिएको ट्रेन मुनि फस्छन्। त्यही अर्कोतर्फ क्याप्टन एउटा ट्रेन नजिक पुगिसकेको हुन्छ। क्याप्टन ट्रेनबाट ओर्लेर योङसुकलाई मद्दत गर्न जान्छ, तर योङसुक त यति स्वार्थी थियो कि उसले क्याप्टनलाई पनि जम्बीहरूको बीचमा धकेलिदिन्छ। त्यही अर्कोतर्फ सियोक वु कुनै तरिकाले त्यो ट्रेनको तलबाट निस्कने प्रयास गरिरहेको थियो कि त्यही बेला ती सबैलाई जम्बीहरूबाट बचाउन त्यो घरबारविहीन मानिस जम्बीहरूलाई एकातिर रोकिराख्छ। यहाँ सियोक वु त्यो गर्भवती महिला र बच्चीलाई लिएर बाहिर निस्कन्छ, तर त्यो घरबारविहीन मानिस ती सबैको ज्यान बचाउन त्यहीँ बसिरहन्छ। यसपछि हामी देख्छौँ कि सियोक वु, त्यो गर्भवती महिला र सुवान एउटा गुडिरहेको ट्रेनको पछाडि दौडिरहेका छन् र उनीहरूको पछाडि धेरै जम्बीहरू दौडिरहेका छन्। यति धेरै जम्बीहरूले उनीहरूको पिछा गर्छन्, तर पनि यी मानिसहरूले हिम्मत हार्दैनन् र कुनै तरिकाले ट्रेनमा चढ्न सफल हुन्छन्। तर जम्बीहरूले पनि हिम्मत हार्दैनन्, उनीहरू पनि ट्रेनमा झुन्डिन्छन्, जसका कारण ट्रेनको गति निकै ढिलो हुन्छ। सियोक वु कुनै तरिकाले जम्बीहरूको पकडबाट ट्रेनलाई छुटाउँछ, तर जब सियोक वु अगाडि इन्जिनतर्फ क्याप्टेनको कोठामा जान्छ, तब उसले देख्छ कि क्याप्टेनको कोठामा योङसुक छ र ऊ पनि संक्रमित भइसकेको छ। तर योङसुक अझै पूर्ण रूपमा जम्बी बनेको थिएन। अचानक योङसुक सियोक वुमाथि हमला गर्छ। सियोक वु योङसुकबाट आफूलाई बचाउन धेरै प्रयास गरिरहेको थियो, तर योङसुकले सियोक वुको हातमा टोकिदिन्छ। यहाँ हामी देख्छौँ कि सियोक वु आफूलाई जन्जिरले बाँध्छ र योङसुकलाई लिएर ट्रेनबाट तल हाम फाल्छ। योङसुक तल खस्छ, तर जन्जिरले बानिएको कारण सियोक वु बच्छ। सियोक वुलाई थाहा थियो कि अब ऊ पनि संक्रमित भइसकेको छ। ऊ तुरुन्तै त्यो गर्भवती महिला र आफ्नी छोरी सुवानलाई क्याप्टनको कोठामा लैजान्छ र उनीहरूलाई ट्रेनबारे केही सामान्य कुराहरू सिकाउँछ। सियोक वु आफ्नी छोरीलाई भन्छ, तिमी बुसान पुगेपछि आफ्नी आमा कहाँ जानु र जबसम्म तिमी बुसान नपुग्छौ तबसम्म यी आन्टीसँगै बस्नु। सुवान धेरै रोइरहेकी हुन्छ। ऊ आफ्ना बुबाबाट अलग हुन चाहँदैनथी। सियोक वु पनि आफ्नी छोरीबाट अलग हुन चाहँदैनथ्यो, तर आफ्नी छोरीलाई बचाउन उसले यस्तो गर्न बाध्य थियो। सियोक वु त्यो कोठाबाट बाहिर आउँछ र धेरै रुन्छ। रुँदै ऊ आफ्नी छोरीबारे सोच्न थाल्छ।
ऊ आफ्नै छोरीसँग बिताएका पलहरू सम्झन्छ र ती सबै यादहरूलाई आफ्नो जीवनका अन्तिम क्षणहरूमा आँखाभरि सजाउँदै मुस्कुराउँदै त्यो ट्रेन
सुवान धेरै रोइरहेकी थिए। यसपछि हामी देख्छौँ कि केही समयपछि त्यो ट्रेन बुसान स्टेसन पुग्छ। यहाँ ती दुवै ट्रेनबाट ओर्लिन्छन् र एउटा सुरुङ हुँदै अगाडि जान्छन्, जहाँ धेरै सैनिकहरू बसेका थिए। सैनिकहरूले जब उनीहरूलाई देख्छन् तब उनीहरूले बुझ्न सक्दैनन् कि यी सामान्य मानिस हुन् वा संक्रमित जम्बी। त्यसैले उनीहरूले निर्णय गर्छन् कि उनीहरूलाई गोली हानेर मारिदिने। जस्तै उनीहरू गोली चलाउन लागिरहेका थिए, त्यही बेला सुवान त्यही कविता गाउँछे जुन ऊ आफ्ना बुबालाई सुनाउन चाहन्थे। सैनिकहरूले बुझ्छन् कि यी मानिसहरू सामान्य हुन् र उनीहरूले ती दुवैलाई उद्धार गर्छन्। साथीहरू, यो फिल्म धेरै भावुक दृश्यहरूले भरिएको छ। मलाई कमेन्टमा भन्नुहोस् कि तपाईलाई सबैभन्दा मन परेको दृश्य कुन थियो। अनि यस्तै फिल्महरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो फिल्मको दोस्रो भाग पनि हेर्नुहोस्।